नमस्ते, म डाक्टर समन रूपाखेती। विगत लामो समयदेखि तपाईहरुकै यौन रोगसँग सम्बन्धित समस्या जिज्ञासाको बारेमा सल्लाह सुझाव दिँदै र उपचार गर्दै आएको छु। आज एकजना मित्रले मलाई म्यासेज गरेर पठाउनु भएको थियो। उहाँले के भन्नुभएको थियो भने बाँझोपनामा आयुर्वेदको महत्त्व कति छ र कति बेला चाहिँ नि एलोपेथिक जाँच गराउने भनेर भन्नुभएको छ। बाँझोपना जुन चाहिँ नि इन्फर्टिलिटी भनेर भन्दछौँ, बाँझोपना भनेको के हो भन्ने कुरा हामीले पनि पहिले बुझ्न जरुरी हुन्छ। बाँझोपना भने चाहिँ नि कस्तो भन्दाखेरि कुनै पनि विवाहित व्यक्ति श्रीमान श्रीमती सँगै बस्छन् र बच्चाको हिसाबबाट उनीहरूले एक वर्षसम्म सँगै बसेर ट्राई गर्छन् र एक वर्षसम्म सँगै बसेर ट्राई गर्दाखेरि पनि कुनै प्रिभेन्सन बिना, कुनै फ्यामिली प्लानिङ मेथड बिना उनीहरूले ट्राई गर्दाखेरि पनि बच्चाको अथवा बच्चा बस्न सक्दैन अथवा श्रीमती गर्भधारण गर्न सक्दैनन् भने त्यस्तो अवस्थालाई हामीले चाहिँ नि इन्फर्टिलिटी भनेर भन्दछौँ। अब इन्फर्टिलिटी पनि दुईटा किसिमबाट हुन्छ निसन्तानपनको अवस्था। त्यो चाहिँ नि एउटा प्राइमरी इन्फर्टिलिटी अथवा अनि अर्को चाहिँ नि सेकेन्डरी। प्राइमरी भनेको चाहिँ नि फर्स्ट टाइम भनौँ न, जिन्दगीमा फर्स्ट टाइम बच्चा बस्न सकिरहेको छैन, कुनै पनि हालतमा बच्चा बस्न सकिरहेको छैन भने प्राइमरी इन्फर्टिलिटी भनेर भन्दछौँ। त्यसै गरिकन एउटा बच्चा बस्यो, अर्को बच्चा बस्यो अथवा अर्को बच्चा बस्यो, अब नेक्स्ट बेबीको लागि ट्राई गर्दाखेरि उनीहरूको चाहिँ नि बच्चा बसिरहेको छैन एक वर्षसम्म पनि भने त्यस्तो अवस्थालाई हामीले चाहिँ सेकेन्डरी इन्फर्टिलिटी भनेर भन्दछौँ। अब यो अवस्थामा यो इन्फर्टिलिटीको समस्यालाई समाधान गर्नको लागि आयुर्वेदको आइडिया के छ त भन्ने कुरा उहाँले जिज्ञासा राख्नु भएको थियो। आयुर्वेदको आइडिया भन्दा पनि आयुर्वेदमा इन्फर्टिलिटी केसलाई सल्टाउनको लागि प्रयुक्त हुने मेडिसिनको छुट्टै रोल छ। आखिरी गर्ने आयुर्वेद र एलोप्याथिक आखिरी चेकअप गर्ने प्रक्रिया त्यही नै हो, जाँच्ने प्रक्रिया त्यही नै हो, तर फरक यति हो कि समस्या छ भने समस्यालाई समाधान गर्नको लागि कुन चाहिँ नि उपाय अवलम्बन गर्न सकिन्छ भनेर हामीले विचार गर्नुपर्ने कुरा हो। आयुर्वेदको हिसाबबाट स्लो एक्टिङ लङ लास्टिङ हुन्छ भने एलोपेथीको हिसाबबाट अलिकति फास्ट एक्टिङ हुन्छ र त्यसले तत्कालै ठिक पारिदिन्छ। अब भनौँ न, अब पुरुषको शुक्रकीटको निर्माण भइरहेको छैन, मानौँ एउटा विवाहित जोडी आएको छ, निसन्तानपनको केस लिएर आएको छ, उसको चेकअप गरियो, चेकअप गर्दाखेरि उसको शुक्रकीट चाहिँ नि एकदमै न्यून मात्रामा भयो, न्यून मात्रामा छ, उसको वीर्य चल्न सक्ने क्षमता शक्ति पनि कमजोर छ, जसले हामीले एस्थेनो ओलिगोस्पर्मिया भनेर भन्दछौँ मेडिकल टर्ममा। र यो अवस्थामा चाहिँ नि अब एलोपेथिक साइडमा दिने भनेको चाहिँ नि कोइन्जाइम ए मात्रै हो, एसिटाइल कोइन्जाइम ए हो, भिटामिन ई हो। त्यसभन्दा बाहेक अब विविध प्रविधिबाट जस्तै भनौँ न सिमेन वास प्रविधिबाट राम्रो सिमेन छुट्याएर हाल्ने प्रक्रिया हुन्छ, त्यो प्रक्रिया आयुर्वेद के अरे एलोपेथिक मेडिसिन साइडबाट गर्छौँ भने आयुर्वेदमा चाहिँ नि शुक्रवर्धक औषधिहरू जसले शुक्रकीटलाई निर्माण गर्नलाई मद्दत गर्दछन् त्यस्ता किसिमका औषधिहरू चाहिँ नि प्रयोग गरेर शुक्रकीटलाई नै बढाउन कोसिस गरिन्छ। अब त्यसमा पुष्पधन्व रसहरू भयो, त्यसै गरिकन सिमेन्टो, एडिजुवा, होइन स्पेमाटोन, यस्ता विविध प्रकारका विविध कम्पनीहरूले निर्माण गर्नुभएको प्याटेन्ट ड्रगहरू पनि प्राप्त गर्न सक्दछौँ। त्यसलाई हामीले प्रयोग गर्दाखेरि शुक्रकीटको वृद्धि विकास भएको, शुक्रकीटको काउन्ट क्वालिटीको वृद्धि विकास भएको हामीले पाएका छौँ। यिनीहरू भनेको चाहिँ नि विशेषतः शुक्रवर्धक औषधिहरू हुन् भने जस्तै एसिटाइल कोइन्जाइम ए जुन छ त्यो चाहिँ नि शुक्रकीटलाई निर्माण गर्न मद्दत गर्ने औषधि हो। त्यसै गरिकन भिटामिन ई तपाईँहरू सबैले थाहा भएकै औषधि हो, त्यो हुन्छ भने क्लोमिफेन साइट्रेट जसले चाहिँ शुक्रकीटलाई मेन्टेन गर्नको लागि, निर्माण गर्नको लागि, मजबुत स्पर्मेटोजेनेसिस प्रोसेसलाई इन्हान्स गर्नको लागि प्रयोग गर्ने औषधि हो। तर वीर्य यता आयुर्वेदमा चाहिँ नि जुन वीर्यवर्धक औषधि छ, शुक्रवर्धक औषधि छ, तिनीहरूले डाइरेक्ट शुक्रकीटलाई निर्माण गर्ने काम गर्दछन्। त्यसैले हामीले उपचार गर्दाखेरि यस अफकोर्स शुक्रकीटलाई निर्माण गर्नु पर्यो। शुक्रकीटको निर्माण गर्नेको अवस्थामा जुन जुन किसिमको औषधिले शुक्रकीट निर्माण गर्नलाई सजिलो गराउँछ त्यसलाई चुज गर्ने हो। त्यसकारणले यहाँ आयुर्वेदिक एलोपेथिक भन्नुभन्दा पनि कुन चाहिँ नि कोलाई प्रयोग गर्दा बढी प्रभावकारी हुन्छ भन्ने तर्फबाट हामीले जानुपर्ने हुन्छ। त्यसकारणले आयुर्वेदिक साइडमा चाहिँ शुक्रकीटलाई निर्माण गर्ने अथवा शुक्रकीटको सङ्ख्या अथवा त्यसको क्वालिटी क्वान्टिटी बढाउनको लागि मद्दत गर्ने विविध प्रकारका त्यस्ता किसिमका हर्ब्सहरू छन्, त्यसलाई हामीले प्रयोग गर्न सक्दछौँ भने एलोपेथिक साइडमा चाहिँ उनीहरूले सिन्थेटिक मेडिसिन जुन चाहिँ नि भिटामिनको रूपमा प्रयोग गरिन्छ त्यस्ता किसिमका औषधिहरू चाहिँ नि उहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ, प्रयोग गर्नुहुन्छ। त्यसैले इन कम्पेरिजन टु जुन प्रकारको एलोपेथिक मेडिसिन अथवा आयुर्वेदिक मेडिसिन भन्नुभन्दा पनि होलिस्टिक एप्रोचमा जाँदाखेरि चाहिँ नि बढी प्रभावकारी हुन सक्दछ। त्यसै गरी मानौँ न अब महिलाको उसमा अब यो इन्फेक्सनहरू भयो, पाठेघरको टोनिसिटी छ, युटेराइन क्यापेसिटी अब त्यो चाहिँ नि कमजोर भइरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ नि विविध प्रकारका अशोकारिष्ट, दशमूलारिष्ट यस्ता किसिमका आसव अरिष्ट फर्मेसन जुन आयुर्वेदमा छ, जसले तपाईँको चाहिँ नि युटेराइन टोनिसिटीलाई मजबुत गर्दछन्, त्यस्ता किसिमका औषधिहरू चाहिँ नि प्रयोग गरेर सुधार गर्न सकिन्छ। जस्तै एमिकर्डियल, फेमिकर्डियल यिनीहरू हुन्छ नि, यी औषधिहरू जुन चाहिँ नि आयुर्वेदिक प्रोप्राइटरी मेडिसिन हुन् भने एलोपेथिक साइडमा चाहिँ नि त्यस्ता किसिमका फोलिक एसिड भयो, त्यसै गरिकन त्यस्ता सहयोग गर्ने औषधि टु the point hit नगरे पनि सहयोग गर्ने औषधिहरू चाहिँ नि उहाँहरूबाट चलाइन्छ। त्यस कारणले यहाँ कुरा के भन्दाखेरि आयुर्वेदिक र एलोपेथिक भन्नुभन्दा पनि सही तरिकाबाट हामीलाई बच्चा चाहिएको छ, दुईवटा साइडको औषधिले इन्टरेक्सन नगरोस् तर राम्रो रिजल्ट आओस् भन्ने हिसाबबाट हामीले अगाडि बढ्नुपर्दछ। तर कहिलेकाहीँ यस्तो भइदिन्छ कि त्यति बेला हामीले आयुर्वेदिकको हेल्प लिएर बस्न सक्दैनौँ, त्यस्तो बेलामा हामीले एलोपेथिकमै जानुपर्ने हुन्छ। एलोपेथिक साइडमा के हुन्छ भने जस्तै कुनै कुनै सर्जिकल इन्टरभेन्सन गर्नु पऱ्यो होइन, त्यसको लागि चाहिँ नि फेरि हामीले के भने ल्याप्रोटोमी, ल्याप्रोस्कोपी गर्नु पऱ्यो। त्यसै गरिकन अब बच्चा पेटमा आएको छ, त्यस पछाडि त्यस्तो अवस्थामा ग्रोथ राम्रोसँग भएन, आइयुजिआर भयो अथवा चाहिँ नि त्यस्तै किसिमको इन्फेक्सनहरू भइदियो, बच्चा चाहिँ नि फ्यालोपियन ट्युबमा बस्थ्यो बन्दियो भने जसलाई हामीले एक्टोपिक प्रेग्नेन्सी भन्दछौँ, त्यस्तो भयो भने हामीले आयुर्वेदको मात्र हेल्प लिएर बसेर हुँदैन, सिधै सर्जरी गर्नुपर्ने हुन्छ, एलोपेथीतिर जानुपर्दछ। त्यसै गरिकन त्यस्ता किसिमका अवस्था आइदिन्छ, जस्तै बाइकर्नेट युटेरस आयो, त्यस्तो बेलामा आयुर्वेदले त्यसलाई हेल्प होल्ड गर्न सक्दैन। त्यस्तो बेलामा चाहिँ हामीले एलोपेथिक साइडबाट सर्जिकल इन्टरभेन्सन गरेर त्यसलाई म्यानेज गर्नुपर्ने हुन्छ। कति ठाउँमा फ्यालोपियन ट्युब बन्द भइरहेको हुन्छ, स्पिलेजहरू यस्तो धेरै भइदिन्छ कि जुन बाटोहरू बन्द भइरहेको गुजुल्टिएको हुन्छ, त्यस्तो केसमा हामीले औषधिले त्यसलाई प्रयोग गर्न, चाहे त्यो आयुर्वेदिक अथवा एलोपेथिक औषधि, त्यसले चाहिँ नि त्यसलाई निको पार्न, औषधिले निको पार्न सक्दैन। त्यस्तो बेलामा हामीले सर्जिकल इन्टरभेन्सन गर्नुपर्ने हुन्छ अथवा त्यस्तो प्रोसिड्युरहरू गर्नुपर्छ जसलाई हाइड्रोट्युबेसन भनेर भनिन्छ, त्यो फेरि हामी एलोपेथिक साइडबाटै गर्नुपर्ने हुन्छ। त्यसैले यो जुन इन्फर्टाइल जुन भनौँ न बच्चा निसन्तानपनको केस छ, त्यो निसन्तानपनको केसमा चाहिँ नि कति ठाउँमा आयुर्वेदिक साइडको मेडिसिनले एकदमै हेल्पफुल भइरहेको हुन्छ भने कुनै कुनै यस्ता स्पेसिफिक कन्डिसन हुन्छ जसमा चाहिँ नि एलोपेथिक अवस्था, एलोपेथिक औषधि प्रयोग नगरिकन हुँदै हुँदैन, त्यस कारणले अथवा एलोपेथिक कन्सल्टेसन नगरिकन हुँदै हुँदैन। त्यस कारणले यस्तो कन्डिसन आएको खण्डमा हामीले डाक्टर साहबसँग सल्लाह लिएर ए म आयुर्वेदिक मात्र गर्छु भनेर भन्न पनि हुँदैन, म एलोपेथिक मात्र गर्छु भनेर भन्न पनि हुँदैन। र डाक्टर साहबको कन्डिसनमा सल्लाह लिएर आफ्नो अवस्था के छ त्यस अनुसारले उपचार गराउनुहोला र आफ्नो जुन एउटा बच्चा पाउने चाहना छ त्यसलाई साकार पार्नुहोला। धन्यवाद।